ल जाउँ अब त्यता आउनु छिटो। के भिजिबिलिटी यस्तो भयो त्यो हाइटमा भएर क्या
म त मास्क लाउँछु यार मान्छे।
तपाईँलाई चिन्छ मान्छेले, मास्क लाउनु। सन आमाइमाई के हो यस्तो यो यार। हेलो गाइज, हामी चाहिँ लगभग ग्रेट वाल चाहिँ घुम्यौँ आज। आजलाई यति नै। भोलि चाहिँ माथि सैलुङको डाँडाहरू घुम्न चाहिँ बाँकी छ। आज चाहिँ जस्ट ग्रेट वाल मात्रै घुम्यो भने साथी होइन, हामी ग्रेट वाल घुमेर फर्क्यौँ। भोलि चाहिँ सैलुङको टक्क लाएर भ्यू खिच्ने, माथि डाँडा जाने, भ्यू टाढा जाने, सनको टक्क भ्यू हेर्ने टर्छ है। अनि यति रमाइलो, यति रमाइलो, खुसीको कुनै सीमा नै छैन गाइज होइन। यहाँ साथीहरू टन्नै छन्। ल ल ल, त्यस्तो छ लुगा चाहिँ मैले भएन होइन। त्यो देखेको पारिपट्टि सबै चरीकोट बजार होइन होइन। ऊ त्यो मन्थली भयो, जति पनि देखाएको छ भ्यूहरू त्यो मन्थली भयो होइन। यो चरीकोट भयो, यो जति पनि छ सबै यो के अरे दोलखाको भ्यूहरू होइन। दोलखा होइन त, दोलखा होइन त हो नि, दोलखाको भ्यूहरू।
सबै दोलखा
हामी चाहिँ great wall, just great wall घुमेर फर्केको हो होइन। आजलाई ग्रेट वाल मात्रै बाँकी रह्यो, भोलि मात्रै हो सबै। ल हेर्नुहोस् आमा गाइज, दोलखाको भ्यू हेर्नुहोस्। दोलखा आमा पुरै के हो यार, दोलखा ठुलै रहेछ सम्झे।
ठुलो जिल्ला हो नि, 2100 2200 छ क्षेत्रफल,
आमा दोलखा त बबाल ठुलो छ यार।
त्योभन्दा बढी होला सायद।
दोलखा बबाल ठुलो छ होइन हाम्रो होइन। त्यो साइड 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 यता छ।
चरीकोट जिरी, जिरी त तल खाल्डोमा।
ऊ त्यो चरीकोट बजार, जिरी होइन, जिरी ऊ त्यो चाहिँ
ए हे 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 हे
ल आज हामी चाहिँ आजको रात चाहिँ यतै बास बसिन्छौँ। हामी बास बस्छौँ। ऊ त्यो रातो रातो चाहिँ के अरे हाम्रो होमस्टे रे, होमस्टे रे। अब त्यही होमस्टेमा बस्ने आज। अनि भोलि बिहानै टक्क लाएर, भोलि बिहान कति बजे रे? 5:45 होइन, 5:40मा सूर्यास्त हुन्छ अरे। हामी टक्क लाएर 4 बजी उठ्छौँ, फेरि ग्रेट वालको यात्रा हामी तय गर्छौँ र माथि सन सिटी हेर्छौँ, माथि भ्यू टावरमा चढेर सन उदाएको हेर्छौँ।
हामी त्यो रातोमा होइन नि त, यतापट्टि हो नि।
के ए सरी है, हामी बस्ने त उ यो चाहिँ होटल ल, हामी ऊ त्यो बस्ने तल होटलहरू।
त्यहाँ पनि रहेछ त यार, त्यहाँ निजी जग्गा पनि रहेछ त ऊ त्यहाँ।
ए हो र, ल ल आउनु आउनु छिटो आउनु। अब यहाँ लोकल काट्ने हो, ढेँडा खाने हो फापरको, अब त्यति हो होइन। घुम्ने बस्ने रमाइलो गर्ने।
ला ला ला।
ल न चरीकोट यस्तो भ्यू छ ल चरीकोट, आमा सब दोलखा यार। हैट दोलखाले यार मनै मेरो यार लोभायो यार, यस्तो मनमोहक दृश्यले मेरो मनै लोभायो यार। कसम यार दोलखा छोडेर जान मन लागेन गाइज। दोलखालाई अब यतातिर सम्झे तपाईँको केही शब्द छ कि? तपाईँ भन्नु त यहाँ
अब हाम्रो सुजनजीको चाहिँ फेसबुक के अरे, सुजनजीको के अरे युट्युब च्यानल चाहिँ सबैजनाले सब्सक्राइब सेयर गरिदिनु होला, माया गरिदिनु होला।
हाम्रो के अरे दोलखावासी जनताहरूलाई के भन्न जानु भन्नु त?
अनि यहाँ तपाईँहरू यहाँ चाहिँ यो हाम्रो सैलुङ दोलखा जिल्लाको सैलुङ हजुर
यार ससुराली त दोलखै बनाउनु पर्दो रहेछ होइन सम्झे? ससुराली त दोलखै बनाउनु पर्दो रहेछ। यस्तो रमाइलो रहेछ यार आमा कसम, I love you Dolakha यार।
पुरै बित्थाको
हैट हेर्नु यहाँ यो आमा गाइज के हो यस्तो यार। हैट
गौरीशङ्कर हिमालतिर पुऱ्याउनु पर्ला तपाईँलाई।
कुन गौरीशङ्कर भयो?
यहाँ छ त ऊ यो डाँडा काट्नुपर्छ।
ल गौरीशङ्कर हिमाल हामीले देखिनौँ गाइज, यस्तो छ।
यता रामेछाप हो त्यो डाँडाको पछाडि, त्यो डाँडाको पछाडि रामेछाप, ऊ डाँडा कहाँ यो डाँडा
यो ल ल त्यो ऊ त्यो डाँडा पछाडि चाहिँ रामेछाप पर्छ अरे। यो दोलखा जति पनि जुन बादलले ढाकेको हुन्छ त्यो चाहिँ रामेछाप पर्ने रहेछ।
उतातिर माथि।
सेट
त्यहाँतिर बाइक आउने बाटो रहेछ त नि।
त्यो दाइले सोधेर ल्याउनु पर्छ यार माथि यार।
यहाँ बस्ने हो भने त बाइक त अनि तल त भाँचेर लग्यो भने तनाव हुन्छ।
अनि त्यही त, बाइक माथि ल्याउने हो।